काठमाडौँकै सस्तो बजार खुल्ला बजार हामी प्रवेश गरौँ है त। खुल्ला बजार यस्तो छ, काठमाडौँको खुल्ला बजार, रेडिमेडको सामानहरू पाइने ठाउँ, सस्तो बजार, काठमाडौँकै सस्तो बजार। ल हेर्नुहोस्, विभिन्न सामानहरू, रेडिमेडका सामानहरू हामी देख्न सक्छौँ। यो सस्तो बजार वारपार गर्नलाई चाहिँ बिस्तारै जाने भने घन्टौँ लाग्ने रहेछ। हामी चाहिँ बुझ्दै अगाडि बढौँ, सोध्दै खोज्दै कस्तो किनबेच भइरहेछ त, कस्टमरहरूको एक्टिभिटिजहरू हामी हेर्दैछौँ। पसले साथीहरूको कस्तो छ चहलपहल। सस्तो बजार, खुल्ला बजार भनिन्छ बजारको नाम चाहिँ, तर सस्तो बजार, यो काठमाडौँकै सस्तो बजार।
हजुर।
जति अगाडि बढ्दै गयो त्यति भिड देखिन सक्छ, किनभने चारैतिरबाट यहाँ कस्टमरहरू आउने गरिन्छ।
आउने गरिन्छ।
ल यस्तो छ है। हामी सस्तो बजारको अवलोकन गरिरहेका छौँ। काठमाडौँको खुला बजार, भृकुटी मण्डपमा रहेको खुला बजार, सस्तो बजार। ल यस्तो किसिमको छ।
त्यसको चेन फरक हो।
कति रहेछ हजुर घडीको दाम?
कति हो कति यहाँ बिल हेर्नुपर्छ।
कतिमा किन्नु लाग्नुभयो नानी हो तपाईँको? यो सस्तो बजार खुल्ला बजारको प्रचार प्रसार गर्नु पर्यो नि त हजुर। ल धन्यवाद। मूल्य बताउनु चाहनु भएन, तर सस्तो बजार है साथीहरू, यहाँ आएर चाहिँ सस्तो सामान लिन सकिन्छ। तपाईँ हामी यहाँको मूल्य चाहिँ थपघट गरेर सस्तो सस्तोमा पनि लिन सक्नुहुन्छ है, तपाईँमै भर पर्छ र साउजीहरू र कस्टमरको बिचमा भर पर्ने कुरा हो। सस्तो सस्तो पनि पाउने गरिन्छ भनिएको छ। नेपालकै सस्तो बजार, खुल्ला बजार भनेर चिनिने भृकुटी मण्डपमा रहेको यो सस्तो बजार हो। जुत्ताको सामानहरू, जुत्ता चप्पलहरू देख्न सकिन्छ। यता चाहिँ महिला लेडिज सामानहरू, ब्युटी पार्लरको सामानहरू, ब्युटिसियनको सामानहरू देख्न सकिन्छ, सौन्दर्यताका सामानहरू।
450 छैन त।
सानो हुन्छ क्या तपाईँलाई यो।
त्यसमा छ।
त्यो अर्कै हो नि त।
रोटी पालोको पैसा होइन, तिमी लाँदाखेरि पहिला अरूले लाँदा अनि
कता छ र तपाईँको?
यतातिर ल्याएर कुनामा लुकाइदिने।
यो लानु एउटा तपाईँलाई धेरै राम्रो टवेल छ यो। मैले भनेको कुरा मान्नु, तपाईँले भइजान्छ भन्नुभयो, मैले नजाओस् भनेर हो। इन्डियन बरु नलानु, त्यसमा जान त सक्दैन।
कति हजुर एउटा टावेलको?
जान्छ है, त्यो पछि पुरानो भएपछि।
मलाई खान फेर्छ।
अहिले भर्खर खायो।
आदरणीय ग्राहक महानुभावहरू, आफूले खरिद गर्नुभएका सार सामान तथा आफूसँग ल्याउनुभएका बालबालिका छुटेमा मोबाइल नम्बर 9861563563 मा सम्पर्क गरी जानकारी गराउन हुन हार्दिक अनुरोध गर्दछौँ भनिएको छ। बालबालिका हराएको खण्डमा सम्पर्क गर्न सकिन्छ। यो स्थान ठुलो छ। ठुलो स्थान भएको हुनाले नानीहरू हराउन सक्नेछ, त्यसैले जानकारी गराइएको छ।
यही मरेको नि त त्यो काकी।
ठाउँ ठाउँमा सूचनाहरू टाँसिएको छ।
उता पनि जाने भनेको होइन।
हामी नन स्टप अगाडि बढिरहेका छौँ। कुनै दिन विशेष यो बजार चहलपहल बढी देखिन्छ भने कुनै दिन कम देखिन्छ। आज चहलपहल सामान्य देखिन्छ।
राम्रो भनिदिनु पर्छ झन् त्यसलाई।
चढिहाल्छ।
विभिन्न साइजका ब्यागहरू देख्न सक्छौँ। ब्यागहरू, पसल, विभिन्न रेडिमेडका सामानहरू, जुत्ता, चप्पल।
त्यस्तै गरेर ज्याकेटहरू, लेडिज सामानहरू देख्न सकिन्छ। त्यस्तै गरेर यो पेटीहरू पनि देख्न सकिन्छ, छालाका पेटीहरू। ल यस्तो रहेछ यो ठाउँ चाहिँ। हामी घुम्दै जाँदा यो भृकुटी मण्डप काठमाडौँमा रहेको सस्तो बजार, खुला बजार भनिन्छ। हामी खुला बजारको अवलोकन भिजिट गरिरहेका छौँ। ल हेर्नुहोस्, यो स्थान काठमाडौँको भृकुटी मण्डपमा रहेको छ।
अनि 1000 रुपियाँमा त्यही लुगा सिलाइदिइहाल्थ्यो नि मलाई
भृकुटी मण्डप आउनको लागि चाहिँ बागबजार पुतली सडक भएर पनि आउन सकिन्छ भने रत्न पार्क
6 महिना जेल हाल्ला।
धरहरा नजिकै रहेको यो भृकुटी मण्डपमा रहेको सस्तो बजार हो।
यार मेरो पैसा सक्यो जस्तो छ। त्यस्तो ज्याकेट एकचोटि मलाई दिएको 2200 2200 भनेको अनि
क्षेत्र क्षेत्र वाइज गरिएको छ। क्षेत्र नम्बर 4, यता क्षेत्र नम्बर 5 रहेको छ। स्टल नम्बर 43, स्टल नम्बर 42, 42 43 हुँदै अगाडि बढेको रहेछ भने हामी चाहिँ 40 39 सुरु स्थानबाट चाहिँ हामी नभएर अन्तिमबाट सुरु बिन्दुतर्फ हामी लागिरहेको छौँ। दिउँसै बत्ती बालिएको छ, किनभने यो एउटा यस्तो बजार हो जहाँ स्टलै स्टल रहेको छ भने माथिबाट छाना छ, मुनिबाट चाहिँ यो स्टलहरूले घेरिएको छ। त्यसैले गर्दाखेरि यो बत्ती बाल्नुपर्ने दिउँसै बत्ती बालेको देखिन्छ। उज्यालो छ, बत्ती बालिएको छ, उज्यालो छ। तपाईँ हामी हिँड्नु डुल्नु सपिङ गर्नु सहज छ। ल यस्तो छ, निकै भिड देखिन्छ यतातर्फ। कुनै कुनै स्टलहरू भरिभराउ कस्टमरहरू देखिन्छ भने कुनै कुनै स्टलहरूमा कस्टमरहरू आउने क्रम जारी छ। यता कुराहरू भइरहेछ, किनबेचको सौदा भइरहेको छ भने तपाईँ हामी भित्रभित्र देख्न सक्छौँ रेडिमेडका सामानहरू भित्रभित्र समेत छ। कस्टमरहरू ओहोरदोहोर गरिरहेको छ। दुईतर्फी बाटो छ, यता एउटा बाटो रहेछ भने माथिल्लोपट्टि पनि एक लाइन रहेछ। यो साइडमा चाहिँ हामी सुरुवात आउँदै गर्दा एक लाइन थियो भने यहाँ दोहोरो लाइन तेह्रो लाइन पनि रहेछ। यो स्थानबाट सुरु भएर चाहिँ घुमेर चाहिँ यो माथिल्लो स्थानबाट आउनुपर्ने रहेछ। स्टल नम्बर यसरी 176 यतापट्टि रहेको छ भने यता स्टल नम्बर 2 देख्न सकिन्छ यो साइडमा। ल यस्तो छ, जताततै तपाईँको स्टलहरू देख्न सकिन्छ। यो साइडमा पनि देख्न सकिन्छ। यतातिर भृकुटी मण्डपतर्फ प्रवेश गर्ने बाटो रहेछ भने यो चाहिँ टुँडिखेलतर्फ पनि जान सकिन्छ र भित्रभित्र यस्तो स्टलहरू देख्न सकिन्छ है साथीहरू। यस्तो किसिमको छ, यता भित्र बाहिर हामी देख्न सक्छौँ। यो बाटो गल्ली भएर चाहिँ भित्रैपट्टिको बाटो भएर चाहिँ हामी हाइवे टुँडिखेलतर्फ हामी जान सकिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको एक्जिट इन्ट्री गेट रहेको छ यतातर्फ भने यो चाहिँ चारैतिर यसरी स्टल स्टल देख्न सकिन्छ।
पर्दैन।
चलो बहिनी, सारी कुर्ताहरू हो।
कलर त अब यो सबै हो, यहाँ माथि पनि छ।
अस्ति भएन अस्ति भन्दा पो दिदी।
ल यसरी तपाईँ हामी देख्न सक्छौँ यो भृकुटी मण्डपभित्र रहेको यो सस्तो बजार खुला बजार हुँदै हामी यसरी एक्जिट हुन सक्ने गर्छौँ। हामी भृकुटी मण्डपतर्फबाट हामी प्रवेश गऱ्यौँ भने हामी यसरी बाहिर निस्कन सक्छौँ। बाहिर भने हामी चाहिँ भृकुटी मण्डपतर्फै हामी जान्छौँ।
यतै अगाडि आउनु थियो है, अगाडिबाट हेर्नु।
ल साथीहरू, हामी चाहिँ यो सस्तो बजार खुला बजार भृकुटी मण्डपभित्र रहेको खुला बजारबाट चाहिँ हामी भृकुटी मण्डप प्रवेश गर्दैछौँ। अब यो भृकुटी मण्डपभित्रै हो, तर भृकुटी मण्डपको जुन चौर खुला स्थानतर्फ हामी जाँदैछौँ। भृकुटी मण्डप यस्तो किसिमको रहेको छ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ भृकुटी मण्डपभित्र रहेको यो विभिन्न स्थानहरू जहाँ विभिन्न किसिमको प्रदर्शनीहरू पनि गरिन्छ यो स्थानमा। काठमाडौँ फन पार्क पनि अगाडि रहेको छ भने यो स्थानमा यसरी होटल रेस्टुरेन्टहरू पनि रहेको छ। यस्तो भृकुटी मण्डपको ताजा खबर अवलोकन गर्दै, सस्तो बजार खुला बजारको अवलोकन गर्दै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।